हेर्नु नि यो पापिनी आइमाईलाई हेर्नु न त्यता। देखो न, इधर देखो न, दाउन्ने साइडमा कुहिरो हेर्नु न, आम्मा बुटोल जाने बाटो यस्तो हुने रहेछ यहाँ त।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। र म चाहिँ साथीहरू हल्का बिरामी बिरामी जस्तो भएर म चाहिँ आज भनौँ न मेडिकल हिँडेको छु। मलाई चाहिँ साथीहरू म अहिले डाइटिङमा छु नि त, त्यही भएर मेरो बिपी यस्तो नमजाले सधैँ घटेको छ नि, कस्तो के बिपी मान्छेलाई हाई भयो भने पनि गाह्रै हुने होइन, लो भयो भने पनि गाह्रै हुने। म चाहिँ एक्कासी अब त्यत्रो झापेर खाने मान्छे, एकदम दबाएर खाने मान्छे, एकदम डाइटिङमा बसेको, मेरो बिपी चाहिँ एकदमै लो भएको कारणले म दिनदिनै दिनदिनै बिपी चेक गर्न गइराख्नु परेको छ। सो आज पनि बिपी चेक गर्न जाँदैछु साथीहरू, सरर लाएर। अनि त्यहाँनिर अगाडि चाहिँ हाम्रो डक्टर सरको बच्चाको गाडी रहेछ। मेरो छोरीहरू त्यहाँ गयो भने हेर्नु, जहिले यस्तै हो कि जहिले यस्तै हो त साइकलमा झुन्ने नि। अनि ठ्याक्क त्यो साइकल भएको बाबु यता आडामा देखेर अनि चाहिँ अलिकति लाज लाए जस्तो गरेर छोरीहरू साइड लाउनु भयो। अहिले चाहिँ बाबु उता बसेर हेर्दैछन् नि त, त्यही भएर सर्फमा लाग्यो रे नानीहरूलाई।
मम्मी चस्मा किनिदिनु न।
चस्मा किनिदिनु हो? आमा, यहाँ दादाले चस्मा लगाएको देखेर। बेबी कता? यता हेर त, यहाँ हेर त, कहाँ हिँडेको, कहाँ हिँडेको?
मम्मी
फेरि के लिएर, फेरि के लिएर,
बालेनको फ्यान फुट्टीमा ड्याङ ड्याङ ड्याङ, बालेनको फ्यान फुट्टीमा ड्याङ ड्याङ ड्याङ।
फेरि हान्ने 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 हान्ने। कति? आमै खै यता देखाउ त।
चक्लेट वालो।
चाहियो भनेपछि चाहियो चाहियो है। कस्तो छ सानो?
मिठो मिठो
अहिले मिठो छ, बेलुका काँसो के हुन्छ थाहा होला कर? हँ? काँस्ने कि नकाँस्ने बेलुका? काँस्ने कि नकाँस्ने? ल काँसो त पिट्छु नि फेरि म त। हस्। म चाहिँ बिरामी भएर आए पनि साथीहरू, ज्वरो भएर लाएर धेरै ज्वरोले आतेर हस्पिटलमा पनि यहाँको चटपट नखाइ जान्न, किनकि मिठो लाग्छ मलाई। दुम्कीबास ठ्याक्क यहाँ के भन्छ अरे?
सार्वजनिक टोइलेट अगाडि, सार्वजनिक टोइलेट अगाडि, सार्वजनिक टोइलेट अगाडि।
दुम्कीबास ठ्याक्क यहाँ सार्वजनिक टोयलेट अगाडि अरे। अनि मेन मेन गाडीहरू काठमाडौँतिरबाट, नारायणघाट, चितवनबाट आएको गाडीहरू रोक्ने ठाउँ पनि हो यो। यस्तो मिठो लाग्ने यहाँको चटपट, ज्वरो आए पनि नखाइ नहुने छ मलाई। यहाँ आयो भने खाएरै जान्छु जहिले पनि। दिदीले चाहिँ एकदमै मिठो चटपट बनाउनुहुन्छ साथीहरू। यता बन्दैछ मेरो लागि चटपट। पिरो ठिक्कै राख्नु, अमिलोबाट राख्दिनँ है। कपडामा नलाऊ है सानी। ल साथीहरू, मेरो चटपट रेडी भयो।
अब खाइरहेको मुख हो साथीहरू, खान मन लागिहाल्छ। मैले चाहिँ यसमा तेल अनि त्यसपछि मैदा नराखिदिनु है भनेर बनाएको थिएँ। एकदमै मिठो बनाउनु भएको छ, खाँदैछु। अनि साथीहरू म जब डाइटिङ गर्न लागेँ मेरो बिपी घटेर मलाई यति गाह्रो भयो। अचेल त म एक्सर्साइज गर्न पनि नसक्ने भएको छु, घुमाएर हेर्नु चक्कर आएर। अनि यस्तो समस्या मलाई मात्रै हो कि अरू हजुरहरूलाई पनि भएको हुन्छ यो डाइटिङ गर्दाखेरि? म त बुझ्नै सकिनँ साथीहरू।
तपाईँलाई यस्तो नछुन गएको निकालेर।
अनि म बजारबाट घर फर्किसकेपछिको भ्यू हेर्नु न, म मेरो छेमाको रुमतिर जाँदै थिएँ, यस्तो राम्रो भ्यू देखेको थियो। अब खेत रोपेको ठाउँ भएर होला हरियाली जताततै, हेर्नु न कति राम्रो।
दिएको म यता तर्न नसकेर।
त्यस्तो पानी आउँछ है? आमामामा, हाम्रो छेमाको घरको यता आडामा त यस्तो भल पानी आउनु रहेछ साथीहरू। हेर्नु त, डर लाग्यो मलाई त यस्तो देख्दा त। एक्कासी आउने रे क्या उताबाट। आमै कुहिरो लाएर दाउन्नेतिर हेर्नु न। आमा आमामामा,
पानी आएर अनि यस्तो यता।
अँ त है। आमामामा, एकछिन पानी आउँदा हेर्नु न यस्तो, एकैछिनमा यस्तो। आमा आमामामा, हेर्नु नि यो पापिनी आइमाईलाई हेर्नु न त्यता।
अझ बिरालो झुन्डाइ केही तल। हाम्रो भाइ बहिनी लिन आउनुभएको क्षमा उताबाट। ए कान्छा जान एकचोटि पौडी जान। ओ कान्छा जा, चेतिएको रहेछ। ए बोरै भयो त।
डराएर हो के
देखो न गाइस, देखो न, इधर देखो न। छेमा यो ढाकेको थियो है। ए यहाँ पछाडि हेर्नु नि साथीहरू, यस्तो हुने रहेछ। म त बल्ल फर्स्ट टाइम देखेकै यहाँ आएपछि पानी यस्तो हुने रहेछ भनेर देखाएकै थिइनँ मैले, आएकै थिएन यस्तो पानी आउँदाखेरि। के के बगार ल्याए हेर्नु न, कस्तो डर लाग्ने भयो आमै। हलल एकैचोटि बढ्यो भने त के हुन्छ यी। उता फेरि दाउन्ने साइडमा कुहिरो हेर्नु न, आम्मा बुटोल जाने बाटो अचम्म यस्तो हुने रहेछ यहाँ त।
कति राम्रो।
कति राम्रो चिया कफीमा उठेको गाछ जस्तै गज ज खाने र त्यो झिकेर। ल साथीहरू भाग्न लागेको नि त। बुहारीले मलाई आज लिएर नारायणी घुमाएर हिँडालेकी छिन्, नारायणी तिर घुमाएर हिँडालिन् मलाई। आमा मलाई त उताको भ्यूहरू कस्तो हेर्न मन लाग्यो हेर त।
कस्तो दामी हुन्छ।
आहा माथि
साउनको बेलामा माथि पूजा गर्न जाँदाखेरि उसमा के पो भन्छ है सब के अरे उता त लामो एकदम जङ्गल जङ्गलबाट
माथि ए हामी चाहिँ साथीहरू साउनमा शिवजीको के भन्छ अरे त्यहाँ, शिवजीको कैलाश जाने कुरा छ।
कैलाश
हेरौँ अब बच्चाहरूसँग के हुन्छ के हुन्न थाहा छैन।
के हुन्छ।
यदि गइएछ भने तपाईँहरूलाई म देखाउनेवाला छु। त यिनले कुरा गर्दा खत्रै बबाल छ भन्छन्। अनि यस्तै खालको भ्यू देख्न पाइन्छ अरे क्या माथि डाँडाबाट। मलाई यो खालको भ्यू देख्दा कस्तो गीत आयो भन्दा सुन्नुहोस् है ल है त, सुनौँ है त, ल है त।
ल ल सुन।
माथि माथि पान्थर भन्ने खालको बुहारीको हाँसो देख्ने आपने हो ऐसा वाला हाँसो हम उधर दिखाना चाहता है। किधर बोलो ना, वो कैलाश में। ए म त डुल्न गएको। ल हाम्रो ठुलियामाका नयाँ सदस्य थपिनु भएछ, बधाई बधाई छ है ठुलियामा। कहिले त यसको नरन?
नरान त अब पर्सिनीको पर्सितिर के अरे के भन्छ अरे 1 गते गर्ने।
ए साउनको 1 गते गर्ने हो। ल ठुलियामाका नयाँ मेम्बर जोइन हुनुभएछ। आहा कति राम्री प्यारो रहेछिन्। आजको भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यो कमेन्टमा त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। आजलाई यति नै साथीहरू, भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा। पछि गाडी आयो, सबैजनालाई बाई।